आज छठ पर्व, छठ पर्वको सबैमा शुभकामना छ। हामी नजिकै रहेको नखुमा जाँदैछौँ। छठी मैया की जय। हामी चाहिँ जहिले नि छठ पर्व हेर्नको लागि नखु खोलामा जान्छौँ। हाम्रो घर नजिकै रहेको छ नखु खोला। बहिनी, म, सानी गयौँ, रमाइलो भयो। यति राम्रो डेकोरेसन, झिलिमिली लाइटहरू बनाउनु भएको थियो। एकदमै राम्रो माहौल थियो त्यहाँ। सबैजनाले आफ्नो आफ्नो ठाउँमा भगवानको मूर्तिहरू राखेर पूजा गरेर सजावट गरेर फलफुलहरू सबैले त्यो डालीहरूमा राखेर बनाउनु भएको थियो। एकदम रमाइलो थियो। हामी चाहिँ एकदम भिडियो बनाउँदै हेर्दै रमाइलो गर्दै थियौँ। त्यहाँको दृश्य यति रमाइलो थियो कि लाग्दैन थियो कि हामी नखु खोलामा छौँ भनेर। एकदमै रमाइलो देखिरहेको थियो। सानी पनि यति खुसी भएको, हाम्रो सानो फुच्ची, ऊ पनि यता रमाइलो हेर्छ, उता रमाइलो हेर्छ। हामी चाहिँ नि थापनामा गएर दर्शन गर्दै अलिकति दक्षिणा चढाउँदै हेर्दै गइरहेको थियो। यति राम्रो माहौल, यति राम्रो देखेको थियो, एकदमै खुसी लाग्यो। हामी चाहिँ मौका मिल्यो भने जहिले नै जाने गर्छौँ त्यहाँ। सबैजना आउनुभएको हुन्छ वरिपरिको त्यो व्रतहरू बस्नको लागि। म सानी चाहिँ अगाडि जाँदै ढोग्दै अघि आइरहेको थियो। सानीलाई नै सबै ढोग्नु पर्ने, सँगसँगै म सँगै हिँडिरहेको थिएँ एकदम रमाएर। हामी चाहिँ त्यो खोलाको त्यो छेउमा पनि गइरहेको थियौँ हेर्नको लागि। अनि फेरि हामी अर्को ठाउँमा जानको लागि फेरि सानीमा हामी अगाडि बढ्दैछौँ। छठ पर्वमा सबैजनाले के भन्छ फुलझडी, त्यस पछाडि पटाकाहरू पड्काएर एकदमै रमाइलो माहौल बनाउनु भएको थियो। अब हाम्रो माइलो बहिनी मासी गयो भगवान्लाई ढोक्नको लागि, जाँदैछ ऊ पनि, सानी पनि गइरहेछ। सानी र मासीको पालो। अहिले चाहिँ मैले भिडियो बनाइरहेको, अहिले चाहिँ उनीहरूको टर्न आएछ। यता यति रमाइलो छ। ल दुइटा चाहिँ ढोगेर भगवान्जीलाई आइसक्यो। यादु र म चाहिँ पटाका फोडेको हेर्दै थियौँ। यस्तो रमाइलो देखिरहेको थियो पटाका फोडेको। हामी दुइटा चाहिँ एकदमै रमाइलो मानेर हेरिरहेको थियौँ। यति धेरै पटाका पड्काएर माहौल यति राम्रो बनाएर सबैजनाको ध्यान त्यतै थियो। फेरि हामीहरू हेरिराख्यौँ, यस्तो रमाइलो भयो पटाकाहरू गर्दा, त्यो झिलिमिली लाइट छठ पर्वमा। यादु र म चाहिँ एउटा एउटा सबै व्रत बसेको स्थापना गरेको ठाउँमा ढोग्दै अगाडि बढ्दै गरेको थियौँ। अनि हामीलाई उहाँहरूले पनि भन्नुभएको थियो अगाडिबाट दर्शन गर्नु भनेर। अगाडि दर्शन गरेर फेरि हेर्दै हामीहरू अगाडि गइरहेको थियौँ। सबैजना भिड थियो, एकदमै धेरै हुनुहुन्थ्यो त्यहाँ पूजा गर्नलाई। सबैजनाले कति राम्रो बनाउनु भएको थियो, एकदमै रमाइलो थियो। सबैजना त्यहाँ बसेर ध्यानले आफ्नो आफ्नो पूजा गरिरहेको, यता लाइटहरू बनाइरहेको, सबैजना एकदमै खुसी हुनुहुन्थ्यो त्यता। हामी चाहिँ अलि अगाडिबाट आएर सबै पूजा गरेको ठाउँ हेर्दै अगाडि त्यो खोलाको छेउमै गएर हेऱ्यौँ। यति राम्रोसँग पूजा गर्नुभएको थियो, दियो बाल्नुभएको थियो। सानी, म, यादु, बहिनी सबैले त्यहाँ हेऱ्यौँ, रमाइलो भयो। सबैजना मान्छेहरू बस्नुभएको थियो। यति राम्रो खोलाको किनारमा सबैले पूजा गर्नुभएको थियो। हामी चाहिँ छठ पर्व हेरेर अब बिस्तारै घरतिर लाग्दैछौँ। राति पनि भइसक्यो, घर पनि जानु छ। रमाइलो हेर्दा हेर्दा रात भएको थाहा नै भएन। उज्यालो लाइट भिडभाडले गर्दा त्यहाँ थाहा नै भएन टाइम ढिला भइसक्यो भनेर। त्यो सबै हेरेर अब हामीहरू चाहिँ बिस्तारै अगाडि घर जानको लागि जाँदैछौँ। जान मन त थिएन तर टाइमले गर्दा जानुपर्ने, त्यसैले हामी चाहिँ अब हेर्दै हेर्दै जाँदैछौँ। त्यहाँ चाहिँ हामीले सबै कुराहरू यसरी क्याप्चर पनि गऱ्यौँ। यस्तो राम्रो देखेको थियो लाइटहरू, डेकोरेसनहरू, फुलहरू, भगवान्जीले बनाएको स्थापनाहरू एकदमै राम्रो थियो। त्यो हेरिसकेर हेरिरहँ जस्तो लागिरहेको थियो तर जानै पर्ने। त्यहाँ खानाहरूको पनि स्टल लागेको थियो। हामी चाहिँ अहिले पकौडा भएको स्टलतिर जाँदै थियौँ, तर एकदम धेरै भिड थियो। हाम्रो चाहिँ पालो नै आएन। पालो नआएपछि सोधेँ हामीले, टाइम लाग्छ भनेपछि हामी त्यहाँदेखि निस्किहाल्यौँ। मान्छेहरूको भिड देखेर नै हाम्रो पालै नआउला जस्तो लाग्यो। यहाँ चाहिँ दाइले पानको स्टल लगाइराख्नु भएको रहेछ। हामी चाहिँ पान खाने भनेर यहाँ आयौँ। दाइलाई सोध्यौँ कति हो भने 30 रुपियाँ भन्नुभएको थियो। हामीले डिस्काउन्ट दिनु न भनेपछि हामीलाई 5 रुपिस डिस्काउन्ट गरिदिनु भयो एउटा पानमा। अनि हामी चाहिँ पान बनाउनलाई मिठो बनाउनु भएको थियो दाइले। रमाइलो गर्दै दाइसँग गफ गर्दै हामीले पान लिनलाई रेडी भयौँ। यही हाम्रो भतिजा हो।
पान दिनुभयो यहाँ दाइले, एकदमै हाँस्नुभयो। दाइलाई पनि धन्यवाद भनिदियौँ हामीले। यहाँ हाम्रो पान तर रमाइलो भयो उता मेलामा पान खानको लागि रमाइलो भयो। सबैजना मिलेर रमाइलो गऱ्यौँ, पान खायो, बदाम फली लियो। अनि सबैजनाले त्यहाँ रमाइलो गर्दै एउटा एउटा पान लिँदै खाँदै थिए। उसले नि खायो, रमाइरहेको थियो। सानी फुच्ची सबै, फुच्चीले नि खायो एउटा पान उसले नि। हाम्रो यादुलाई अलिक गाह्रो भयो, पान ठुलो भयो भनेर गरिरहेको थिएँ। यता पछाडि त चिया पनि बाटो भयो, हामी सोचिरहेको थियौँ चिया लिउँ कि भनेर, फेरि होस् पान खाँदा के चिया खानु भनेर फेरि हामीले पानतिरै फोकस गऱ्यौँ। सानीले हामीलाई जिस्काइरहेको थियो। फेरि हामी चाहिँ एकछिन त्यहीँ पान खाने क्रममा गफ गर्दै बसिरहेको थियो। त्यहाँ धेरै अरू मान्छेहरू पनि हुनुहुन्थ्यो। यहाँ चाहिँ दाइले हामीलाई प्लास्टिक दिनुभयो प्याक गर्नको लागि। दाइ चाहिँ यता चियामा यति धेरै भिडभाड, मान्छेहरू थुप्रैजना आउनुभएको थियो हेर्नको लागि छठ पर्व। यस्तो रमाइलो थियो। यहाँ बलुनहरू राखेको, झिलिमिली लाइटहरू, बच्चाहरूको लागि खेलौनाहरू थुप्रै थियो। हाम्रो नानु यादुलाई चाहिँ बलुन चाहियो लाइटिङवाला भन्दै हेर्दै गइरहेको थियो। एकछिनमा किन्छु सानो तिमीलाई भनेर अगाडि हिँडाउँदै लगेको थिएँ। बाइक पनि थियो त्यहीँ, मान्छेहरूको पनि भिड त्यहीँ थियो। अनि हामी चाहिँ हिँड्दै हिँड्दै अगाडि बढिरहेका थियौँ। अनि यहाँ चाहिँ ठ्याक्क लाइटिङवाला भाइहरू बलुन लिएर बसिरहेको थियो। हाम्रो सानीलाई चाहिँ चाहियो भन्दै बाटोभरि रोकिँदै हिँड्दै रोकिँदै हिँड्दै गर्दै थियो। अनि किनिदिन्छु भन्दै सानीलाई मैले फकाएको थिएँ। माथि हामी अलिकति हाइटबाट हेर्दाखेरि तल यति राम्रो देखिरहेको थियो छठ पर्वको डेकोरेसनहरू, सबैजना पूजा गर्नको लागि बनाएको ठाउँहरू। फाइनली हामीले सानीको लागि एउटा लाइटिङवाला बलुन लियो। सानी एकदमै खुसी भयो। मैले चाहिँ भैयाको त्यो बलुन मागेर यसो एकछिन पक्रेर रमाइलो गर्दै भिडियो बनाउन लागिरहेको थिएँ। हाम्रो सानी पनि एकदमै ह्याप्पी भएछ। उसलाई चाहिँ स्टारवाला चाहिएको थियो। स्टारवाला यो चाहिँ हाम्रो भैया हुनुहुन्छ, बलुन लाइट लिएर बसेको। उहाँलाई चाहिँ मैले thank you भनेर फिर्ता दियो। सबैजनाले मेरो युट्युब च्यानल हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। वान्स अगेन ह्याप्पी छठ सबैजनालाई।